Hello everyone, welcome to another video. So आजको दिनमा चाहिँ नेप्सेले एउटा पोजिटिभ क्यान्डल फर्म गरेको छ। आज लगभग 1.74% मार्केट बढेको हामीले देख्न सक्छौँ र मार्केट बढ्दाखेरि चाहिँ हिजोको कम्पेयरमा चाहिँ आज भोल्युम पनि बढेको देख्न सक्छौँ। लगभग आज 9.9 बिलियनको चाहिँ भोल्युम आएको छ र नेप्सेमा चाहिँ एलियट वेभ थ्योरीको हाम्रो मेन आइडिया भनेको चाहिँ यहाँनिर नेप्सेले एउटा फोर्थ वेभ कम्प्लिट गरेको हुनसक्छ र अब चाहिँ नेप्से यो फिफ्थ वेभको लागि चाहिँ गइरहेको हुनसक्छ। र यो फिफ्थ वेभको लागि जाँदाखेरि नेप्सेले यहाँनिर एउटा स्मलर डिग्री फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ। र अब यसको नेक्स्ट मुभ भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। र फर्स्टमा म तपाईँहरूलाई यसको यो 15 मिनटको चार्टबाट देखाइदिन्छु। यहाँनिर नेप्सेले स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यसमा एउटा सार्प खालको डाउनफल आयो र डाउन आउँदाखेरि यसले यो 0.786 को जुन हाम्रो लास्ट सपोर्टको रेन्ज थियो यसलाई चाहिँ होल्ड गरेर यो लेभलबाट यसले राम्रो खालको रिभर्सल दिएको देख्न सक्छौँ र अहिले मार्केटले केही मोमेन्टम चाहिँ लिन खोजिरहेको छ। र यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट भएको जुन फुल कन्फर्मेसन हुन्छ त्यो चाहिँ अहिले मिलिसकेको छैन, तर यसले एउटा जुन मेजर लेभल हुन्छ 2800 को यो लेभललाई अहिले ब्रेक गरेर चाहिँ माथि यहाँनिर क्यान्डलहरू क्लोज भएको छ र यसलाई चाहिँ अहिले हामीहरूले एउटा इनिसियल कन्फर्मेसनको रूपमा चाहिँ लिन सक्छौँ। अब यसमा अहिले हेर्ने हो भने यहाँनिर हामीले दुइटै बुलिस एन्ड बियरिस सिनेरियो अनुसार हेर्न सक्छौँ। जस्तै कि अहिले यो लेभलबाट बढ्दाखेरि यहाँनिर हामीले क्लियर यसरी 5 वेभमा मुभ भएको देखेको छैनौँ। यहाँबाट बढ्दाखेरि यो क्लियरली यसरी 5 वेभमा बढेको छैन, यो चाहिँ 3 वेभमा मात्र यसरी बढेको हामीले देख्न सक्छौँ। त्यसैले यसरी 3 वेभमा मात्र बढ्दाखेरि फेरि यो तल यसरी डाउन आउने चान्स चाहिँ हुन्छ। र यसलाई बियरिस सिनेरियो अनुसार हेर्ने हो भने यो वाला मुभ चाहिँ यसरी एबिसी भएर एउटा रिकभरीवाला मुभ हुनसक्छ र फेरि यो चाहिँ first second third fourth fifth गर्दै यसरी डाउन आउन सक्छ र यो चाहिँ बियरिस सिनेरियो अनुसार हो। र बियरिस सिनेरियो अनुसार यो चाहिँ 1 2 को सेटअप नभइकन यो कुनै करेक्टिभ स्ट्रक्चर हुनसक्छ र यो एबिसी गरेर गएको एउटा रिकभरीवाला र्याली हुनसक्छ र फेरि यो चाहिँ first second third fourth fifth गर्दै इम्पल्सिभली डाउन आउन सक्छ र यो चाहिँ बियरिस सिनेरियो अनुसार। र बुलिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो लेभलबाट अब बढेपछि यसले first second third fourth fifth गरेर एउटा क्लियर 5 वेभ फर्म गर्न सक्छ। त्यसपछि एबिसी गरेर डाउन आउँदाखेरि त्यसले माथिकै लेभल होल्ड गर्छ भने चाहिँ त्यसपछि चाहिँ हामीहरूले यो लेभलमा सेकेन्ड वेभ चाहिँ कम्प्लिट भयो भनेर त्यतिखेर चाहिँ एउटा राम्रो खालको कन्फर्मेसन चाहिँ पाउँछौँ। र यसरी 5 वेभ फर्म गरेर 3 वेभ डाउन आउँदाखेरि माथिको लेभललाई होल्ड गरेर त्यसपछि बढ्छ भने चाहिँ त्यसपछिको मुभ भनेको चाहिँ एउटा राम्रो खालको मुभ हुन्छ र त्यसले चाहिँ लगभग थर्ड वेभको टार्गेटसम्म चाहिँ हामीलाई पुर्याउन सक्छ। र अहिले चाहिँ नेप्सेमा यहाँनिर सेकेन्ड वेभ कम्प्लिट भएको क्लियर इन्डिकेसन चाहिँ मिलिसकेको छैन, तर यहाँनिरको हामीले मुभ हेर्ने हो भने यहाँबाट बढ्दाखेरि चाहिँ एउटा 5 वेभको मुभ हामीले देख्न सक्छौँ र डाउन आउँदाखेरि 3 वेभमा यसरी आएको देख्न सक्छौँ। त्यही कारणले गर्दा मैले आफ्नो प्राइमरी सिनेरियोमा चाहिँ बुलिस सिनेरियो अनुसार यसरी जाने हेरेको छु भने अल्टरनेटिभ सिनेरियोमा चाहिँ यो यसरी बियरिस सिनेरियो अनुसार चाहिँ जान सक्छ। र अहिले नै तपाईँहरू चाहिँ यो बियरिस सिनेरियो अनुसार चाहिँ नहेर्नु होला, किनकि यसले एउटा मेजर खालको लेभललाई होल्ड गरिरहेको छ। त्यसैले यसले यो वाला सपोर्टको रेन्जलाई होल्ड गरुन्जेलसम्म हामीहरूले बुलिस सिनेरियो अनुसार चाहिँ हेर्न सक्छौँ। र आउने दिनमा चाहिँ अब सर्ट टाइम फ्रेममा चाहिँ के हुनसक्छ भनेर हेर्ने हो भने चाहिँ अहिले चाहिँ नेप्से एउटा मेजर जुन रेजिस्टेन्स लेभल हुन्छ त्यसको नजिक पुगेको छ। लगभग यो 2860 को नजिक चाहिँ यहाँनिर एउटा रेजिस्टेन्स लेभल भएको हामीले देख्न सक्छौँ। यहाँनिर यसले पहिलाचोटि पनि मल्टिपल टाइम रेजिस्टेन्स लिएको थियो र अहिले फेरि यो 2860 को नजिक आएको हामीले देख्न सक्छौँ। र यो 2860 को लेभललाई चाहिँ यसले डाइरेक्टली ब्रेक गरेर माथि जाने चान्स चाहिँ अलिकति कम हुनसक्छ। यसले यहाँनिर फेरि अर्को एउटा सानो खालको यसरी हायर लो बनाएर त्यसपछि यसरी ब्रेक गरेर जान्छ भने चाहिँ यसले एउटा राम्रो खालको फेरि सेटअप फर्मेसन गर्दै यहाँनिर यसरी 5 वे फर्म गर्छ। र अहिले चाहिँ अब तपाईँहरूले हेर्ने भनेको चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यो 2860 को लेभललाई चाहिँ नेप्सेले चाहिँ ब्रेक गर्छ कि गर्दैन भनेर फर्स्टमा त्यो हेर्नु होला। र यो लेभलबाट 2860 को लेभलबाट यसले रिजेक्ट खाएर तल आउँछ भने पनि त्यो बियरिस भइहाल्दैन, त्यसले माथिको लेभल जुन हुन्छ त्यसलाई होल्ड गर्छ कि गर्दैन त्यो फर्स्टमा हेरेर त्यसपछि मात्र हामीहरूले नेक्स्ट स्ट्राटेजी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यो चाहिँ यसको 15 मिनटको चार्ट थियो, तर हामीले डेली चार्ट अनुसार हाम्रो मेन आइडिया हेर्ने हो भने चाहिँ यहाँनिर यसले फोर्थ वेभ कम्प्लिट गरेर अब यो फिफ्थ वेभको लागि चाहिँ जाने देखिएको छ र लगभग नेप्सेले आउने समयमा 3200 देखि 3300 को लेभलसम्म चाहिँ पुर्याउन सक्ने मैले एउटा पोसिबिलिटी चाहिँ देखेको छु। र यो सर्ट टाइम फ्रेमको जुन वेभ काउन्टहरू हुन्छ यो चाहिँ चेन्ज भइराख्न सक्छ, किनकि यहाँनिर त्यति धेरै क्लियर स्ट्रक्चरमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ मुभ भइरहेको हुँदैन। तर हामीले एउटा हायर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ एउटा हामीले ठुलो खालको पिक्चर देख्न सक्छौँ र त्यो अनुसार चाहिँ नेप्से चाहिँ जाने चान्स चाहिँ अलिकति हाई हुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।